प्रश्न थपियो।
थपियो, हजुर,
अहिले मैले यहाँ आएर यो 2-4 दिनदेखि अघि भने मैले तपाईँसँग अघि गफरी भइसक्यो। यहाँ आएर 2-4 दिन 5-7 दिन बस्दा र पहिला पनि आइन्छ, वर्षमा 2-3 चोटि आइन्छ। त्यति बेला आउँदा अहिले आउँदा साथीभाइ सर्कल आदि इत्यादि यताउता अब एकदम अब ठिकै छ साथीभाइहरूसँग होइन। र अहिले 2-4 दिनको यो सबै देख्दाखेरि मैले पहिला सोमे फटा हो भनेर सोधेको थिएँ र आज मैले प्लस सोमेसँग हिँड्ने पनि फटा अथवा सोमेसँग हिँड्नेसँग हाम्रो चाहिँ किता अलग भन्ने खालको जुन सोच आएको जस्तो बुझ्दाखेरि चाहिँ वास्तवमा तपाईँ फटा हो कि तपाईँलाई फटा भन्नेहरू फटा हुन् कि बा तपाईँहरू यो जुन भन्छ नि यो भाइ फुटे गवार लुटे भन्ने, बा तपाईँहरूलाई चाहिँ कोही मान्छे युज गरेर कसै कोही युज गरेर चाहिँ तपाईँहरूको बिचमा फाटो ल्याउन खोज्दैछ कि?
अलग
एउटा दाजुभाइ बिचको फाटो ल्यायो भने त ऊ त सधैँभरि चाहिँ अब दाजुभाइ मिल्दैनन्, दुईतिर हुन्छन्, आनन्द उसलाई भन्ने खालको हुन्छ, मान्छे कतिपयको सोच पनि हुन्छ। बा त्यस्तो पो हो कि तपाईँहरूको बिचमा चाहिँ जुन तपाईँले अहिले जति भन्नुभयो तपाईँ साधुटारको गुरुकुलको यसको यो मन्दिरको राम्रै होस् भन्ने चिताउनुहुन्छ।
हो,
अब अहिले अब जति हुनुहुन्छ अहिले यहाँ समितिमा भएको मान्छेहरूले पनि त्यो संस्थाको कुभलो चिताउने भए यहाँ आउनुपर्ने पनि थिएन होला होइन, सार्वजनिक पद जस्तै होला होइन कि के भन्छ, होइन यस्तो पदमा आउनुपर्ने पनि थिएन होला।
पक्कै हो, सार्वजनिक हो,
भनेपछि तपाईँको पनि उतापट्टि नराम्रो छैन, उहाँहरूको पनि तपाईँ अब झन् एउटा भाइ कान्छो भाइको पक्कै पनि भाइको नराम्रो दाइले नचिताउनु पर्ने हो, चिताउँदैनन् पनि होला। तीमाथि अब तपाईँहरूको त यो परिवार विद्वान सबै बुद्धिजीवी सर्कल भएको परिवार त्यस्तो केही पक्कै छैन भनेदेखि मैले भन्न खोजेको के हो भने तपाईँहरू बिचमा कसैले खाडल पहिला खनाएको थियो, खाडल पुरिन खोज्दै थियो होला, बिचमा केही कुरो मिल्न खोज्दै थियो होला, अब खाडल पुर्यो भने त मेरो रोटी सकिँदैन भनेर त्यो खाडल खन्दै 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 बा खाडलै गहिरो बनाएर हाउगुजी त कतै बनाएको होइन, कसैले खेल्दै त छैन, मलाई यस्तो लागेको।
ठिक छ। तपाईँको प्रश्न जिज्ञासाको सार मैले कसरी लिएँ भने एउटा दाजुभाइको कुरामा बरकरार केही छ कि आन्तरिक रूपमा भन्ने होइन, मिलोस् भन्ने भावना हुँदाहुँदै पनि दाजुभाइकोमा नै ठिक छ, केही पनि छैन, केही पनि छैन।
होइन। दाजुभाइको राम्रो हुँदा आनन्द लाग्छ नि त सबैलाई, तर तपाईँको पारिवारिक कुरा सोधेँ मैले होइन, फेरि तपाईँले सार्वजनिक पनि गर्नुहुन्छ होला, अब ठिकै छ, केही छैन,
वस्तुगत कुरा बोल्नलाई सार्वजनिक हुने कुरासँग डर्नु हुँदैन।
त्यो मलाई डर छैन,
अब हाम्रो दाजुभाइहरूको बिचको कुरा चाहिँ म तपाईँलाई सम्झाउँ, मेरो केही लगानी छैन जति मेरा दाजुहरूको लगानी म माथि छ। मलाई स्कुल नजाँदा, खाना नजान्दा, हिँड्न नजान्दा, बोल्न नजान्दा, बोल्न नजान्दा बोल्न सिकाउने, लुगा लाउन नजान्दा लुगा लाउन सिकाउने, खान नजान्दा खान सिकाउने, हिँड्न नजान्दा हिँड्न नसक्दा हिँड्न सिकाउने, अनि घरबाट आमा दुख्दै भए पनि एकछिन आमाका आँसु हेर्दै भए पनि बोकेर स्कुलबाट के अरे घरबाट गुरुकुल पुर्याउने ती मेरा दाजुहरू। म विभीषण हुँ, म रावण होइन, म कुम्भकर्ण होइन। आँखाले देखिदेखि आँखा बन्द गरेर ज्ञानरूपी आँखा लिएर अगाडि बढ्ने कुम्भकर्ण बन्न सकिनँ। र तपाईँलाई प्रश्न त जिज्ञासा रूपमा राख्नुभयो, क्षमा होला। तपाईँको आफ्नो मस्तिष्कबाट त्यो प्रश्न जागृत भएको हो भने तपाईँले त्यो तहमा सोच्नुभयो, तपाईँलाई थोर मात्रामा भए पनि अपराध लाग्छ। कहिल्यै मैले फेरि तपाईँलाई फेरि अपराधी भन्न खोजिनँ, किनभने कहिलेकाहीँ मनमा जागृत, कहिलेकाहीँ विचार दूषित हुन्छ। स्थान प्रधान नपर प्रधान भन्छ कि सबैभन्दा मुख्य ठाउँ हुन्छ। तपाईँ काहीँ सत्पुरुषको चरणमा जानुहोस्, सज्जनहरूको साथमा जानुहोस्, तपाईँ सज्जनहरूले टेकेको दिव्य माटोमा जानुहोस्, तपाईँ आफ्नो मातापिताका चरणका समीपमा बस्नुहोस्, तपाईँलाई सद्विचार जागृत हुन्छ। मठ मन्दिरमा जानुहोस्, देवालयमा जानुहोस्, शिक्षालयमा जानुहोस्, सद्विचारको अङ्कुरण हुन्छ। सायद तपाईँ काठमाडौँवासी, काठमाडौँ बस्नुहुने, आउँदै गर्दा बाटोको सन्दर्भमा काहीँ खराब ठाउँ माटो यसकारण अपवित्र हुन्छ कि त्यो खराब व्यक्तिले टेक्ता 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 गरेको माटो खराब बनाइसकेको हुन्छ।
त्यो माटै खराब भइसकेको छ।
तपाईँलाई विचार गर्नुहोला, तपाईँ बनारस वृन्दावन कहीँ घुम्नु भएको छ, घुम्नु भयो होला, त्यहीँ चिता जल्दै हुन्छ, मान्छे पोलिँदै हुन्छ, पारिपट्टि गङ्गा, पवित्र जल, निर्मल जल, काली गङ्गा भन न कसरी कुद्दछौ शालग्राम, कसरी शालग्राम निर्माण गर्छौ भन्दै काली गण्डकीमा सोधे जस्तै, माधव घिमिरेले सोध्नुभए जस्तै, वाराणसी मणिकर्णिका घाटमा चिता जल्दै थियो मेरा जीवाको, तर पारिपट्टि मेरो छिमेकी जल उठाउँदै थियो पितृहरूको सेवाका निम्ति घरमा ल्याएर राख्नलाई। त्यसरी समुद्र जस्तो सबै चिजलाई सहन गर्न सक्ने, सबै चिजलाई निर्मलीकरण गर्न सक्ने क्षमता मानव मेधासँग आर्जन भएको छैन। त्यसकारण मान्छे कुपित हुन्छ, रिसाउँछ, त्यसकारण मान्छे आक्रोशित हुन्छ, त्यसकारण मान्छे अर्कोसँग जाइलाग्छ। तर ती दीन दयाल, दीन दयाका सागरहरू हुन् जो अर्काप्रति रिसाएर बैरभाव राखेर आफ्नो सुन्दर जीवन, मानव जीवन व्यतीत गरिरहेका छन्। त्योभन्दा पर अरू केही भन्नु छैन। अब रह्यो पारिवारिक विषय यो होइन, अंशभण्डको विषय पनि यो होइन। र मैले फेरि पनि भने,
म तपाईँलाई एकछिन रोकेँ। तपाईँले जुन भन्नुभयो नि अघि, मेरा दाजुहरूले यति गर्नुभयो, लगानी दाजुहरूको बेसी छ, सबै लगानी दाजुहरूको, मेरो केही छैन जुन भन्नुभयो, यो तपाईँको अन्तरात्माले भन्नुभयो।
उहाँ दाजुहरूको मेरो केही पनि छैन। यस एकदम अन्तर मनबाट म अहिले बिरिङ खोलाको तटमा छु, त्यही तटबाट पानी खाएर हामी अभिसिञ्चित भएका हौँ। मेरा दाजुहरूसँग आजका दिनसम्म न पारिवारिक, न व्यक्तिगत, न कुनै पनि हाम्रो खानपिन, हामी आहार शुद्ध, सत्व शुद्ध, रजशुद्धि, रजशुद्ध भनेर पढेका छौँ, बुझेका छौँ। आसमन्ता चिनौतिथि आचार, हामी आचारलाई लिन्छौँ, आचार हिनम न पुनन्ति वेदा। तपाईँलाई निवेदन गरौँ, जो वेदको निन्दा गरेर हिँड्छ त्यो थानभ्रष्ट भइसकेको छ। जो चाहिँ थानभ्रष्टा नसो भन्ते दन्ता केसा नखा नरा, जो आफ्नो आदर्शबाट च्युत भइसकेको छ त्यो गुरु नै किन नहोस्, ईश्वर स्वयं किन नहोस्, आफ्नो आचरणबाट च्युत भएको छ भने त्यो नङ नङ रहँदैन, नर मानव रहँदैन, त्यो कोरा के बन्छ भन्दा भजाउने विषय बन्छ। अन्तर मनबाट शरीरका पनि दुईटा अङ्ग हुन्छन्, आभ्यन्तर र बाह्य। हामी त व्याकरणको विद्यार्थी हौँ।
म जान्दिनँ नि त त्यो त।
भित्री अन्तस्करणमा के हुन्छ भन्दा सद्विचार हुन्छ, तर त्यो भित्रबाट ब्रह्मा परावाणीबाट बाहिर आउँदा व्यक्त वैखरिक रूपमा व्यक्त हुँदै गर्दा कहिलेकाहीँ पर्यावरणीय वातावरणले पनि दूषित बनाएको हुनसक्छ। त्यो त्यसकारण मुखले बोल्नुपर्ने हो
त्यो मैले अघि जुन खाडलको कुरा गरेँ, तपाईँले त व्याकरणबाट भन्नुभयो होइन?
भन्नुभयो। हो, म आउँदैछु, मैले आउँदैछु, सुन्नुहोस्। पारिवारिक विषय यो होइन र हाम्रो परिवारका बिचमा कहीँ पनि ल खोजेर जानुहोस् तपाईँ, विभेद छैन, फरक छैन, गल्ती कमजोरी कसैका छैनन्। अब रह्यो एउटा कुरा, म आएँ, मैले तपाईँलाई निष्कर्ष
होइन, एकछिन म अब रोकिगएँ नि त, मलाई चित्त नबुझे त म रोक्न पाएँ नि त। यस्तो तपाईँको परिवारमा आज काहीँ कतै कसैसँग केही छैन भने
म भन्दैछु तपाईँलाई, केही नहुँदा पनि केही हुन्छ, सम्झिनुहोस् है, केही नहुनु केही हुनु हो। यत्रो परिवार यस्तो छ, यहाँ यहाँ पुगेका छन्, माता पिता 90-91 वर्षमा हुनुहुन्छ, युनिभर्सिटीमा अध्यापन गराउने हुनुहुन्छ।
डाक्टर त हुनुहुन्छ दुईजना।
म भन्दैछु, म आफै मलाई बाँच्न दिनुहोस् न, किनभने तपाईँले मेरो भँडार सुन्नुभयो होला, देख्नु भएको छैन है।
ए अच्छा अच्छा अच्छा, देखेको छैन, देखेको छैन।
कोही कमी हम किसी से कम नहीं, सबै कुराले छ।
ल म सुरुदेखि
तर कस्तो हुन्छ भने नि, राम बन्नका निम्ति, मर्यादा पुरुषोत्तम राम बन्नका निम्ति असीमित लगानी छ रावणको। तपाईँले यो बुझ्नुपर्छ। तपाईँलाई कलेबर लगाएर झाँकी गरेर ब्यासमा बसेर आयोजना गरेर भनेको कुरा तपाईँ सुन्नुहुन्छ। कस्तो हुन्छ भने रावणको असीमित, अघि तपाईँ इटामुनिको कुरा गर्दै हुन्थ्यो, तलाको जमिनमा बस्ने काम रावणले गरेका छन्। रावण नहुन्थ्यो त रामको इतिहास त्यही समयमा मात्रै समाप्त भएर जान्थ्यो। किन भन्दा देख्ने मात्रै हुन्थे, सुन्ने हुन्थे, सुनाउने हुँदैन थिए, सबै आदर्शमय हुन्थ्यो। तर रावण एउटै सत्कर्मका निम्ति लागेका रामका विरुद्धमा लागे पनि उद्देश्य पूर्ण गर्ने रावणको दृष्टिकोणले गर्दा अहिले हामी बसिरहेको यो मर्त्यलोक, यो समाज, यो भूमिमा अथवा यो अहिले चौथो सत्यत्रेता द्वापरबाट कलियुगमा, कालयुगमा हिँडिरहेका छौँ। हामीहरूलाई के छ भने रावणका सङ्ख्या दिन दोगुना रात चौगुना भने जस्तो बढेर गयो। हामी कुनै सत्कर्मलाई देखि सहँदैनौँ। माता पिताका निम्ति चरण ढोग्नु हामीले कमजोरी ठान्छौँ, गुरुको निन्दा गर्न अघि बढ्छौँ, तर खबरदार, गुरुको सत्कर्मको होइन, गुरुका दुष्कर्मलाई पनि बचाएर अगाडि पुर्याउनुपर्छ। त्यसकारण न गुरुले शिष्यात इच्छेत पराजयम भन्नुभएको छ। गुरु ज्ञान हो, शरीर होइन। कतिपय शरीरधारी गुरुहरूका कारणले गर्दा हाम्रो त्यो अन्तर्मनलाई तै विक्षेप गर्न सकिन्छ कि भनिन्छ नि, दुईटा ठोस दोस्रोका खैला भैला तेस्राका लाभ।
दोस्राका खाइलो तेस्राका लाभ।
उनी पुस्तौँ पुस्तादेखि त्यो पुस्ता पनि बाँचेर आएको हुन्छ। त्यसकारण हामीले फटाइले रोक्न सक्दैनौँ।
आज मात्रै मात्र तलमाथि थियो होला।
यो त मेरो प्रश्न पो हो त, मैले गरेको प्रश्नै छ त, तपाईँले मेरै प्रश्न दोहोऱ्याउँदै हुनुहुन्छ त।
हो, अब यहीँ छ भन्दैछु तपाईँलाई।
मैले त अर्थ केही छ कि एउटा तपाईँको अन्तरात्माबाट मैले, किनभने तपाईँ हामी यति कुराकानी गरिसकेपछि अब तपाईँ त म जे पनि फेसबुकमा हाल्दै हिँड्नुहुन्छ, जहाँ बुढापाका सबैका फोटाहरू हुन्छन्, के हुन्छन् कसो हुन्छन्, यो तपाईँले पक्कै हाल्नुहुन्छ, रेकर्ड गरिसक्नुभयो होइन, मलाई त्यहाँ लाग्यो। तर मैले भन्न खोजेको तपाईँ र म यति आज उहाँ यस्तो पुरानो आज मजाले लागिरहेको थियो सन्दु गुरुको प्रवचन सुन्ने भनेर हामी म पनि आज कहीँ न कहीँ बसेको, त्यो नसुनेर यहाँ आएर चाहिँ अब गफ गरेर जाँदा होइन यता यति समय भयो। अनि मैले त यसको उत्तर खोजेको हो क्या, तपाईँले मलाई प्रश्नै प्रश्न, मेरै प्रश्न मैलाई पन्साउँदै हुनुहुन्छ।
उत्तर खोजेको। अब म चाहन्छु तपाईँले एकजनाले प्रश्न गर्नुभयो, प्रश्नै प्रश्न उत्पादन तपाईँसँग भए उत्पादित भइसके, तपाईँले उत्पादन गरिसक्नुभयो, ती सबैका अर्कैका प्रश्न हुन्छन् भने प्रश्नै प्रश्न हुन्छन्। समाजमा एउटा वक्ता हुन्छ, ब्यासमा एउटा वक्ता हुन्छ, कक्षा कोठामा एउटा वक्ता हुन्छ, श्रोता धेरै अनन्त हुन्छन्। ईश्वर एउटै छ, नाम विभाजन गरिएको मात्रै हो, तर अनन्त छन् भक्तहरू। यहाँ तपाईँको आशयको मर्म म समाएर भन्छु, केही दुई चार व्यक्तिहरूले हाम्रो पारिवारिक र संस्थागत गहनतम निष्ठालाई विष्ठा बनाउन सकिन्छ कि भनेर पेटपालो गर्ने माध्यम बनाएका हुन सक्छ। जो चमेरालाई ओछ्यान लगाइदियो भने पनि झुन्डिने उसको स्वभाव हुन्छ। अर्काको प्रगति, सामाजिक प्रगति, शैक्षिक प्रगति, सर्वाङ्गीण प्रगति देख्न नसक्ने केही मन्यमानहरू, कोही स्वनामधन्यहरू, कोही आफै भगवानको रूपमा स्थापित भएका झैँ भान गराउने, जसको न इतिहास थियो न इतिहास रहनेवाला छ। युगले जन्मने मान्छे युगसँगै हराउँछन्, युग जन्माउने मान्छे युगौँ युग कहलाउँछन्। सत्पुरुषहरूको अघि तपाईँले मलाई प्रश्नमाथि प्रश्न गर्नुभयो, सज्जनहरूले टेकेको माटो त्यो विभूति बन्छ, तपाईँ जता फर्काएर लगाउनुहोस्। तर दुर्जनले पवित्र माटोलाई पनि पर्यावरणीय हिसाबमा अपवित्र बनाएको हुन्छ। त्यसकारण म तपाईँलाई भन्छु, हामी मुखमा छौँ। एक वर्षभित्र संस्थाले शङ्कराचार्य पीठ साधुटारको स्वर्ण महोत्सव हुँदैछ, त्यसमा निवारण हुने यी सबै प्रश्नै प्रश्न सामाजिक मुष्टिदाता, भूमिदाता, आजीवन सदस्य, दानवीरदाता, एक दिवसीय विद्यार्थी भोजनदाता, धर्म ढिकुटी दाताका पुर्खा र सन्ततिहरूका मनमा केही कुरा अङ्कुरित छ भने हामी त्यो सन्देह निवारण छिटै गर्नेछौँ। आजलाई फेरि पनि पुराण सुन्नु छ।
होइन, तपाईँले मलाई मेरो न प्रश्न बुझ्नु भएन अनि।
लक्ष्य।